नेपाली राष्ट्रिय क्रिकेट टोली फेरि एकपटक इतिहास रच्नबाट वञ्चित भएको छ। भारतको वानखेडे स्टेडियममा नेपालले आफ्नो पहिलो खेलमा इंग्ल्यान्डसँग 4 रनको झिनो अन्तरले हार बेहोरेको छ। यो सँगै नेपाल फेरि एकपटक स्तब्ध बनेको छ। विश्व क्रिकेटमा नेपालले पछिल्लो समय जुन खालको प्रदर्शन गरिरहेको थियो, त्यो प्रदर्शनले पनि नेपालले इङ्ल्यान्डलाई बिट गर्ने खालको अवस्थामा पुगे पनि नेपालले पराजित गर्न सकेन र फेरि एकपटक इतिहास रच्नबाट वञ्चित भएको छ। भारतको वानखेडे स्टेडियममा नेपाली खेलाडीहरूले आफ्नो दिलो ज्यान लगाएर खेले पनि अन्तिम ओभरमा निकै नै ड्रामा भएको थियो र नेपाली खेलाडीहरूले फिनिसिङमा आफ्नो अब्बलता देखाउन सकेनन्। यद्यपि इंग्ल्यान्ड जस्तो विश्व क्रिकेटको पावर हाउस राष्ट्रलाई अन्तिम ओभरसम्म लैजानु पनि नेपाली खेलाडीको लागि यो ठुलो विषय हो। समूह सीको पहिलो खेलमा इंग्ल्यान्ड र नेपाल वानखेडे स्टेडियममा मैदानमा प्रतिस्पर्धामा उत्रिँदा इंग्ल्यान्डले 184 रनको लक्ष्य नेपाल सामु प्रस्तुत गरेको थियो 7 विकेटको क्षतिमा र जवाफी ब्याटिङमा उत्रेको नेपालले 180 रन मात्रै बनाउन सक्यो भने 4 रनको झिनो अन्तरको हार बेहोर्न सक्यो, अर्थात् सम्मानजनक हार बेहोर्न सक्यो। र इङ्ल्यान्डको जितमा जोसेफ बेथलेलले 55 रनको योगदान दिए भने ह्यारी ब्रुकले 53 रनको योगदान दिए। इङ्ल्यान्डका लागि दुईजना खेलाडीले अर्धशतकीय पारी खेले। Will ज्याक्सले 39 रनको शानदार इनिङ खेले। नेपालका लागि दिपेन्द्र सिंह ऐरी, नन्दन यादवले समान 2-2 विकेट लिए। नन्दनका लागि यो विश्वकपको डेब्यू भएको हुनाले 2 विकेट निकै महत्त्वपूर्ण रह्यो। त्यसै गरी सन्दीप लामिछानेले पनि उत्कृष्ट 1 विकेट लिए र नेपालका लागि आज मात्रै अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका शेर मल्लले पनि 1 विकेट लिए र विश्वकपको पहिलो ओभरमा पहिलो विकेट लिँदै आफ्नो नाम पनि नेपाली क्रिकेटसँग जोडेका छन्। त्यसै गरी नेपालको ब्याटिङको कुरा गर्ने हो भने नेपालको लागि ब्याटिङमा दिपेन्द्र सिंह ऐरीले 44 रनको योगदान दिए, लोकेश बमले 39 रनको योगदान दिए, रोहित कुमार पौडेलले 39 रनको योगदान दिए। इङ्ल्यान्डको बलिङमा लियाम डिसनले 2 विकेट लिए, will ज्याक्सले 1 र साम करनले 1 विकेट लिए। दुईपटक टी20 विश्वकपको उपाधि जितिसकेको इङ्ल्यान्डसँगको सम्मानजनक हार नेपाली समर्थकका लागि पनि यो खुसीका कुरा हो, किनभने इंग्ल्याण्ड जस्तो बलियो टोलीलाई अन्तिम समयसम्म फिनिसिङ बाहेकको उत्कृष्ट प्रदर्शनलाई हामीले अनुसरण गर्नुपर्ने हुन्छ। यद्यपि हामी जित चाहन्थ्यौँ, नेपाली समर्थक जित चाहन्थ्यो, नेपाली खेलाडी पनि जित चाहन्थ्यो, तर एउटा इतिहास रच्नबाट नेपाली टोली चुकेको छ र आगामी खेलमा नेपालले आफ्नो यो लयलाई कायम राख्ने र अन्य 3वटै खेल खेलेर विश्वकपको सुपर एटमा पुग्ने सम्भावना भने अझै पनि कायम रहेको छ। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट बिनविक्रम भण्डारी, काठमाडौँ।